नानी एक दुई साम्पाङमा भन्नु त।
हिसा हिसा सुक्खा नक्का लक्का।
यो फर्के झन्डै
हाम्रो गाउँले पाराको यो परालले छाएर यो बाँसले टक्कसँगले चोया।
खकलुङको यो जमिन खरिद गरेको सङ्ग्रहालयलाई हामीले चाहिँ यहाँ यो
हट्टेरिका यो जुम्ले साम्पाङ राईहरूको सम्मेलन पनि।
अहिले चाहिँ हामी खोकलुङ रुमालुङ क्षेत्रको यो जग्गा हस्तान्तरणकै विषयको तेस्रो भिडियोको यो अंशमा म अहिले चाहिँ यहाँ स्टेज बनाउँदै गरेको यो तपाईँहरूलाई देखाउँदैछु। आज बैशाख 10 गते र यहाँ स्टेज यस्तो बन्दैछ र यहाँबाट चाहिँ नि उत्तरी भेगदेखि नै कार्यक्रम स्थलदेखि यो चाहिँ माथि बाघफेदीदेखि बाघशिला जाने सडक मार्ग हो। यसले खक्कलुङ साम्पाङहरूको पहिलो सख्या र दुङकुलुङ दुमीहरूको पहिलो सख्याले खक्कलुङ दुङकुलुङको सडक मार्गको नाम रहनुपर्छ भन्ने संस्थागत केही साथीहरूको त्यो विषयमा चाहिँ छलफल पालिकासँग चलिरहेको छ भन्ने कुरा सुनेको छु। यो स्टेज चाहिँ यहाँनिर यति तयारी भइसक्यो। अब चाहिँ नि यसलाई व्यापक रूपमा स्टेजदेखि माथितिर देखिने यस्तो खालको दृश्य। कोलुङ रुमालुङ क्षेत्रमा हामी अहिले स्टेजको यति काम सम्पन्न गरेको छौँ र खोकोलुङ यो हाम्रो रह्यो, रुमालुङ यहाँ माथि छ र यसलाई व्यवस्थित गर्न हामी आयोजक कमिटीको तर्फबाट लागिरहेको छौँ। र चाहिँ नि यो जुन ठाउँ छ यहाँ चाहिँ हामीले सकला सिली प्रदर्शनी हुनेछ। यसको प्याराफिट बन्दैछ। तपाईँहरूले रोचकतापूर्वक यो भिडियो हेर्दै जानुहोला। किराँत साम्पाङ राईहरू जति देश विदेशतिर छरिरहनु भएको छ तपाईँहरूको लागि विशेष यो भिडियो। र यतापट्टि अघि तपाईँलाई देखाउन चाहन्छु यो घरमा पेन्टिङ काम भइरहेको छ। तपाईँलाई म क्यामेरा अर्कोतर्फ घुमाउन चाहन्छु। यो स्टेजको काम यहाँ यति भइरहेछ र यसलाई सम्पन्न गर्न हामी लागिरहेको छौँ र यसको छाना परालको रहनेछ। यो स्टेजको छानो यहाँनिर कान्छा भैँसीले हान्छ है, राँगो पो होला यो त। ए भैँसीले राँगो भएन यो, फर्के झन्डै बाइक हानिदियो यार, झन्डै बुलेट हानिदियो हाम्रो बाइक, झन्डै हानिदियो यार। अभिषेक सर, अभिषेक सर, म यहाँ भिडियो नबनाउन आएको भन्दा हानिदिँदैछ। बुढाको यहाँ चाहिँ 3 लाख 4 लाख छुन लाग्थ्यो। खकलुङको यो जमिन खरिद गरेको सङ्ग्रहालयलाई हामीले चाहिँ यहाँ उयो गर्दैछौँ। पेन्टिङ काम सुरु हुँदैछ। हाम्रो विशेष खोकमाको महिला छोरीचेलीहरूको ठुलो योगदान यहाँ रहेको छ। यस्तो बेला कलरफुल बनाउने तयारीमा छौँ र हाम्रो स्टेज पनि पूर्ण रूपमा तयारी भइसकेको छ। यहाँले देख्न सक्नुहुन्छ। यो भवन अहिले चट्ट हेर्दाखेरि पेन्टिङ हेर्नु होला, तपाईँलाई कस्तो लाग्छ। चाहिँ नि हाम्रो यो एउटा चाहिँ यहाँको समुदायहरूले घरलाई पेन्टिङ गरिरहेको अवस्था छ। हिजोसम्म भिडियोमा चाहिँ तपाईँ त्यसो देख्नु भएन होला।
खुकुरी लिएर ए डोको लिएर आइज ल, म
पोडियम यहाँ बस्छ है हाम्रो, यहाँ बसेर हामी यहाँ बसेर।
खुकुरी यहीँ छ। एकछिन।
यो भिडियो हेरिरहने सम्पूर्ण साम्पाङहरूलाई म के अनुरोध गर्छु भने तपाईँहरू अथवा गैर साम्पाङहरूलाई पनि तपाईँहरू यदि खकोलुङ रुमालुङ संरक्षण अथवा साम्फेलुङको जुन जमिन खरिदको विषयमा यदि तपाईँहरू खकोलुङ क्षेत्र केप्लासगढी वार्ड नम्बर 3 बाँसपानी अन्तर्गतको खोकमा गाउँमा आउँदै हुनुहुन्छ भने यो साम्पाङहरूको उत्पत्ति अथवा पहिलो साखेवा हो भनेर भन्ने गरिन्छ। यहाँदेखि तलतिर चाहिँ कुवा छ, त्यहाँ चाहिँ साम्फेलुङ भनिन्छ। त्यहाँ चाहिँ सम्फ ठुलो सम्फ ढुङ्गामा चाहिँ हाम्रो सिलाम लामलुमी बाजेले पहिला टेकेर चाहिँ यहाँबाट चाहिँ त्यो सम्फ साम्फेलुङबाट सम्पह भन्दै साम्पाङ इतिहास बनेको भन्ने इतिहासहरू छ। म तपाईँलाई जानकारी गराउन चाहन्छु, यहाँ पारी केप्लास वारी चाहिँ केप्लासगढी गाउँपालिका पर्छ भने यहाँदेखि पारी चाहिँ दिक्तेलकोपट्टि मजुवागढी नगरपालिका पर्छ। यो खार्मी हो, खार्मीको उतापट्टि चाहिँ दिक्तेल छ र यो पाथेका पर्छ वार्ड नम्बर 10। यसको पछाडिपट्टि चाहिँ तपाईँको पेन टावरहरू यो बिचमा पर्ने गर्छ र नेर्पा गाउँ ठ्याक्कै यो बिचको डाँडाको उतापट्टि चाहिँ नेर्पा गाउँ हो। र यो पश्चिम क्षेत्र यो खबुङ गाउँ, खबुङदेखि चाहिँ उता पश्चिम केपिलासगढी जाने सडक हो, जुन सडक यहाँबाट देख्नुहुन्छ सरर र यो सडकहरू हुँदै खबुङ हुँदै पोखरी हुँदै केपिलासगढी जाने गर्छ। र यहाँबाट पश्चिम क्षेत्रबाट पूर्वतिर हेर्ने हो भने यो पूर्व क्षेत्र हो, यो सिरुबास गाउँ पर्छ र यहाँदेखि खारदाम्चा जोडिएको छ। यदि तपाईँहरू आउँदै हुनुहुन्छ नि केपिलासगढी वार्ड नम्बर 3 बाँसपानी खोकलुङ संरक्षण भइरहेको जग्गामा आउँदै हुनुहुन्छ भने तपाईँलाई स्वागत छ र तपाईँहरूले हामीलाई माया गर्नुहोला। र तपाईँहरू आज बैशाख 10 गतेको यो हाम्रो स्टेजको तयारी हो र तपाईँहरूलाई स्वागत छ। फेरि पनि म तपाईँलाई भिडियो अपडेट गर्दै जानेछु। बाफो लाएन, बाफो लाएन,
लगन दुईटा भइहाल्छ,
फप्लेट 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 म्याम नच लायो हलो, फप्लेट पि चाराची
लगन झ्याउची हौ डल्लो।
मन फप्लेट माथि
ओ यहाँ चिलुची कति हौ?
मन मगनी मेल त चोयालो परालो मुतुका मे मलाई बुढा चोया नबी ओ घ
लेकैको लेले मन पर्यो केले बेसीको चरीले।
छेउ छेउ छाम्ने छाम्पोमा छानी
बेसीको चरीले निलैलाई बेसीको चरीले कस्ती हौ छोरी फातली मरी।
हो त्यो बान्न त होइन। कतिवटा बनाएको?
ठिक छ यो भाइ,
काँटी छ त्यहाँ नन्छी
भाइ भाइ
छोड कान्छ छोड।
बबाल भयो भाइ।
होइन पहिला नगर्नु डल्ला भएको भन्ने हो, डल्ला भएको काम हुन्छ।
नक नसुन
होइन त पहिला नगएपछि सुन्नु न त होइन, नबानी नि फेरि नग थाहा नि त नग डल्ला त्यहाँपछि
थपा मिमी थियो थ्यात्त तिङ
हो। म मेन जक्सनले चाहिँ बान्नु त हो त त्यसले
हो नको नको मेलाई चाहिँ माछी हो
नक असी किपा छ
दबे भए पनि छ तिमी सबै दबे पेकन गएन बेसी म किपमा बरु तुसी
ओ हेर्न भाइ, आधा उठ्यो या, आधा उठेर फुट्यो या।
दको धमी किपमा छ अघि थानीको
यहाँ
नपी
नक कि पेटमा चाहिँ
गाली परौँ न हौ भिडियो म त एखाला पनि हेमाछि अरू चाहिँ इन्ची नै एखा धैको केही नि ले नि नगि मेमा न
ल खा सरी हजुर खन्न
खोचिन इन चिन इन अझ न त खायो अहिले चाहिँ
एक उनका मात्रै लिने
ए गुङकोमा त नि मिन चाहिँ इन चिने
ए आत्तामा काम होइन म न
के नपी ढुङ्गा के को के ढुङ्गा के को एखा मात्रै के एखा पिनि ने इन चिन निस चिक निस चिन निस चिन निस चिन खमै गल
नकने यहाँ हल्का मुची गर्छ त
मुतु कपि च्याप चेप्टाम चिकट मजति
चट्टा मात्रै मुची गर्छ त।
नबेका छ्याम पछि मुतुका छु मान्छे नका आतामा मेयो साइमा छि इ एक मन पाको मान्छे थपा लैमा हुँदैन हो तो कमी छुइमा चाहिँ मको सिधामा चाहिँ हारी हापा कि के फेरि रत्ते
दौरी यस्तो हतला न नम काम नला पकन
नसा छुइमा क
अब चय त मुतु छुइमा चाहिँ
ए खापी मात्रै निने के
ए कालो म त अतम छेम जाइ
भकारमा कि मिल्न
म त मन नकम कहाँ भनेको हैन
अर्को स्टाइल हो।
दाबे खुङ्ने नि के कुन धपी किपमा छ क्या नि हो नापी नापी है बलियल छिरो छ न किपिन अँ रहेछ कि त झन् सप्पी मेल छिरो छ त। अझ यहाँ हाले छैन सही भए भेपा नपे
माथि हुँदैन हौ।
मेको छोपी खाएपछि त मको खतल मिलासी त
म छिन हौ मुतुनी खानु नि अलिकति नक बाङ्गो बाङ्गो छ यहाँ नकम मेवन मुतुनी छिप्पा छ नि त हौ भूमिची। ए भूमिची
अलि थप्पा चाहिँ तोला नि
एकछिन छि होला थप्पा चाहिँ तोलम।
ए मुई छ गमा यहाँ हाले छ अब थाहा छैन मुई खकुले चाहिँ कमा
खकुले चाहिँ दस थामी नक चयम
दग धपी किपमा छ ज्ञानी हो किपमा क चाहिँ क किपमा थाहा त यो त ले छाइ
अरू ठप्छ छुइमे छिके नकसा
लगाइदिनु पर्यो नि त नि।
दक धपी किपमा ल के
अब नक्का वही
लु छाम्पानु छिटो यहाँ छ
खाना भाषा खालको तर एक्ज्याक्ट आउनु चाहिँ सक्छ।
यो चाहिँ खाजा खाने टाइम भएको छ।
मेपी दशरथ राजा हार्मोनी बाजा।
गाउँलेको हो त नि।
हजुर
लोकल भाषा हो त नि।
अनि अखम फेरि आउनु माथि हाल्नु। दशरथ राजा हार्मोनी बाजा ज्ञान दर्शन लैलाई सीताको कहिलेमा पनि नपुग्दो रहेछ यो मनले लैलाई चिताको। गई गो हो गो हो गई गो हो गो हो खकालुङ मानिनी लैलाई बोलाउने को।
ए खाबी थापा मे वाम जाते वाम पम छाम्पा मे
बुबुलाई तिले इता पार्नु त
खाना भाषा सम्ति
खाना भाषा इता पार्नु।
राजाको हात्ती फुकेछ राति तरेछ लैलाई बागमती। राजाको हात्ती फुकेछ राति तरेछ लैलाई बागमती। बिरानो देशमा गए कोदिने लैलाई बागमती।
भित्र होला यहाँ
हुइ हुइ लिङ्गेमा हुइ हुइ लिङ्गेमा बसिगो माया नि लैलाई झिङ्गे बिङ्गेमा।
कन्ट्रोल चाहिँ गर्नु सक्छ।
सानो
यसको भन्दा बियर
एबो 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 इता बुढा छाम्पा त।
सानो कापा गइदियो कुरा सानो।
एबो इता छाम्पु ख।
नभए भएको हेर्ने।
एबो इता छाम्पु या। इता छाम्पु या।
उहिले भाकाको सम्पूर्ण नि उहिले भाकाको।
गाईको बाछा भन्छ साँच्दैन मै हो केटा मन पर्छ पर्दैन।
कडा आयो त कपाको चाहिँ
बाबा।
ठिकै हो त।
कस्तो छ स्थिति हेर्नु न पहिला।
उहिले भाका काम छ म हो। हो भने
छाम्पु न ल।
त्यो त अलिक चौडा
छाम्पु एक हापी छाम्पु या।
खबेसी भाइ त केलाई भाइ बा।
म भाकामा गइनँ छन् पोनङ छैन।
बाका चाहनु कति त अनानिसा अनानिसा पानु त। भन्दा बेलुका चाहिँ 13 गते बेलुका चाहिँ के छ त होइन, 10-11 बजीसम्म जुवारी खेल्ने एउटा ठाउँ बनाउला नि, यहीँभित्र खेल्दा नि भयो।
छाम्पु पनि अनि खमा खमा त
चाखाइमा
कहाँ तिमीले छाम्पु पनि कल।
टिपिकल होइन, हाम्रो यहाँको कल्चर, यहाँको गीतहरूलाई चाहिँ ठ्याक्कसँगले राति भयो भने यसो गाउने, त्यसलाई पनि हराउनु नदिने होइन, चट्टसँगले त्यो पनि गर्न सकिन्छ।
हो हो। साका द साका छम्पम द बाका।
ल।
एघार थम्पी त। यो बसी पुम्पा यो बसी पुम्पा किमा नखाइदियो स्वादले चुम्का न एकामा त हो नि त। यो सानो यो बसी
चोया ल्याउनु त, चोया चोया ल्याउनु त नकलै अल्जामे
चोया छुइमा कि निकले
उता खानु। हेलो, हामी यो साम्पाङ राईहरूको प्रथम राष्ट्रिय सम्मेलनको मञ्च अत्यन्तै अर्ग्यानिक हाम्रो गाउँले पाराको यो परालले छाएर यो बाँसले टक्कसँगले चोयाले बाँधेर यसलाई सुव्यवस्थित तरिकाले हामीले यहाँको लोकल चिजहरूको प्रयोग गरेर गर्न गइरहेको छौँ होइन। यो हाम्रो तेस्रो दिनमा चलिरहेको छ। यो कार्यक्रमको तयारी अन्तर्गत हामीले विभिन्न चरणको कार्यक्रमहरूको पूर्व तयारी अन्तर्गत सम्पन्न गरिसकेको छौँ। अहिले चाहिँ हामी यो मञ्चको अन्तिम अन्तिममा छौँ। हामीलाई एकदमै यहाँको स्थानीय खोकोलुङवासीले अत्यन्तै हर्षका साथ स्वतःस्फूर्त रूपमा सहयोग गरिराख्नु भएको छ। हाम्रो आदरणीय दाजु काकाहरू लगायत हाम्रो छोरी चेलीहरू पनि सबैजना खटिराख्नु भएको छ। तपाईँहरूले यो हाम्रो खोकोलुङ घरको पनि सरसफाइ कार्यक्रम पनि अन्तिम गरिसकेको छौँ हामीले। रातो माटो र सेतो चाहिँ गाउँमा पाउने कमेरो माटोले हामीले चाहिँ यसलाई लिपलाप गरेर टक्क रातो माटो र गोबर मुछेर यसको भित्रपट्टि पुरै गाउँले पाराबाट तयारी गरेको छौँ। यो घरमा पनि हामी हाम्रो पाहुनाहरूलाई welcome गर्नेछौँ, हाम्रो पाहुनाहरूलाई राख्नेछौँ। 10वटा जिल्लाबाट पाल्नुहुने सम्पूर्ण पाहुनाहरूको लागि हामीले घर घरमा नभएर यो हाम्रो खोकोलुङ घरमा सम्म चाहिँ नै बस्ने व्यवस्थापन गरेको छौँ। हामीले अहिले गफभन्दा पनि बढी काम गर्नुपर्ने हतारो छ। हाम्रो 13 गते निकै नजिक आइसकेको छ। सबै युवाहरू खटिराख्नु भएको छ। बिहान एक चरणमा कार्यक्रम सकिएर दिनभरि चर्को घाम लागेकोले केही छिन रेस्ट गरेर अहिले फेरि हाम्रो अलिकति शीतल शीतल मौसममा यो काम अगाडि बढाइरहेको छौँ। पुरै एकदम उत्साह छ। यो प्रथम साम्पाङ राईको राष्ट्रिय सम्मेलन पनि भएकोले हाम्रो यहाँको पुर्खाहरू, हाम्रो तुमसाबुहरू सबैजना एक हिसाबले तयारी चाहिँ एकदम राम्रो तरिकाले हेर्नुहोस्। यहाँ हाम्रो दाई हर्कराज दाईले चाहिँ उहाँले एकदम धेरै काम गरिराख्नु भएको छ। दाजुहरू, हाम्रो दिल्ली काका यहाँ हुनुहुन्छ, भर्खर आइपुग्नुभयो बजारबाट। काकाले बिहानभरि अघि काम गरेर यो मञ्चको सबै कामहरू गरेर चाहिँ नि गइदिनु भएको छ। हाम्रो खार्ताम मामातिमबाट चाहिँ नि जुम्लेखा जिल्ला उपाध्यक्षजी चाहिँ 3 दिनदेखि लगातार खटिराख्नु भएको छ। जुम्लेखा जिल्ला कमिटी सदस्य किरण, जुम्लेखा चाहिँ नि जिल्ला कमिटीको सदस्य चन्दा राई लगायत यहाँ भान्जी, हाम्रो काका नानाहरू सबैजना चाहिँ एकदमै चाहिँ खटाइमा छौँ, हामी खटाइमा छौँ, एकदम धेरै खटाइमा छौँ।
को सदस्य हौ?
ल भाइ ल, यो एकदम हामी अहिले गफभन्दा कामलाई धेरै अगाडि बढाउनु पर्नेछ। नाताहरू तपाईँहरूलाई चाहिँ नि हार्दिक स्वागत छ। किराँत साम्पाङ राई जुम्लेखा नेपाल खोटाङ जिल्ला कमिटीको तर्फबाट हार्दिक स्वागतसँगै खोकलुङ खोकमावासी हामी खोटाङ्गेहरू साम्पाङ्गेहरूको तर्फबाट तपाईँहरूलाई धेरै धेरै चाहिँ welcome गर्नलाई हतारो छौँ। हामीले सुनिसकेको छौँ कि तपाईँहरू आउँदै हुनुहुन्छ, हामी तपाईँहरूको आतिथ्यको लागि हामीले केही व्यवस्थापनको कामहरू गरिरहेको छौँ। कृपया तपाईँहरूले पछि आएर यस्तो भयो उस्तो भयो भन्दा पनि यहाँको परिस्थिति अवस्थालाई बुझेर पनि चाहिँ तपाईँहरूले अब यसको चाहिने सुधारको लागि, खोकलुङको विकासको लागि तपाईँहरूले जसरी सहकार्य गरिदिनु भएको छ, सहयोग गरिदिनु भएको छ, सम्पूर्णलाई हामी कृतज्ञ छौँ।
सेलमा थिम खापुनु गला जा उम्मा घुम्ने नि जग्गा हो नपे मिनो रक्सिन मन्त रक्सी त मन छानाका हुले त मलम छानाका हुला दाको
ल
हामी उम्मा मान्छु त उम्मा।
कमा मना रक्सी चाहिँ एक जम्बो छैन हुन्ची जग्गा रक्सी चाहिँ ल्याइदियो भने
ए उम्मा दोम न सी हाबे सेलमान दोम क्या
आऊ मसँग जाउँ
नपन रक्सिन चाहिँ हाम्रो नै त छ नि।
न न आता मेमलो दिस दुम नदर दाप्से मान
कयो धुम्मा गमुङको रक्सी म घुम्न जाने रक्सी फाल्टो मान्छे
मम्मी भाइलाई पठाउनु ल मौला।
किन
जिनाको टुप्पी लिन। किन भन्छ न ल भन्नु छैन। नमस्ते ए नमस्ते।
सेवा
नुङ चाहिँ खोइ लियो अनि हुनु।
अनुङ र आकृति साम्पाङ राई।
अनि चाहिँ नि
नाम भन्नु पनि एक मिनटै लाग्छ यसमा। अनि मलाई अलिक
आज चाहिँ बडो रमाइलोको साथ हेलो हेलो साँझ परिसकेको छ।
भने के भने गरिसक्यो भन्दा
आज बडो चाहिँ उत्साह रमाइलोको साथ हाम्रो सानो नानी, हाम्रो नातिनी समेत मञ्च निर्माण क्रममा हामी
हयो सेवा।
नानी 1 2 साम्पाङमा भन्नु त
ओ टोपीलो दही खाइदिएको दादा।
भाइले चार रोटी पठाउनु, हामी मौलामा बस्छौँ सबैजना।
हिसा हिसा सुक्खा नक्का लक्का चुकी रेखा सावा।
एक थाल भए पनि मौलामै खान्छौँ। अब।
देख्नुभयो, साम्पाङ खोलामा जन्मेको साम्पाङहरूले साम्पाङ भाषाको विषयमा 1 2 3 को विषयमा पनि यसरी बोल्ने गर्छन्। अथवा नि निमी खमा एक खा चाहिँ तेमा चाहिँ ए छाचीलाई ए छाची सिन ए खामा सिन अत पिके चाहिँ के ए के गर्ने रहे बरुङ चेउ खकलुङ पि यहाँ मेम त इसिके द खकलुङ पे पिके चाहिँ का साना कम छाचीसँग ए खा पिनी मिमी। र अहिले तपाईँ जुन सुन्नुभयो नेपाली भाषा नै बोले तपाईँसँग, साम्पाङ भाषाको एउटा 1 2 3 लाई कसरी बोल्ने गरिन्छ अथवा उच्चारण कसरी गरिन्छ भन्ने विषयमा। र अहिले यो क्षेत्र साँझ परिसकेको छ। म तपाईँलाई क्यामेरा टर्न अन अर्कोपट्टि गर्न चाहे कस्तो बन्दैछ त भनेर है। त्योभन्दा अगाडि अलिकति तपाईँलाई म यहाँ बताउँछु। यहाँ चाहिँ हाम्रो रुमालुङ ढुङ्गाको एउटा साइडमा हो। यहाँ चाहिँ हामी एउटा प्याराफिट बनाउँदैछौँ। यहाँ चाहिँ प्याराफिटमा साकेला सिली प्रदर्शन हुनेछ र यो प्याराफिट रहेको थलो छ। यो माथिल्लोपट्टि रुमालुङ, रुमालुङको वरिपरि पनि यसमा बारिनेछ। तारगेरा बाल भएर चाहिँ यहाँ चाहिँ तपाईँको एक किसिमले यहाँ चाहिँ छिर्न नपाइने, ढुङ्गा पनि चढ्न नपाइने पूजा गर्ने ठाउँ रहेको छ। र यता रह्यो भवन, यहाँ प्याराफिटमा साकेला सिली राख्ने ठाउँ र यहाँ तलतिर खोकलुङ रुमाल, यो चाहिँ रुमालुङ हो र यहाँ चाहिँ प्याराफिटमा साकेला सिली नाच्ने प्रदर्शन हुनेछ। यो क्षेत्रमा एउटा सानो घर बन्नेछ र त्यहाँ दोहोरी पुरानो चाहिँ एउटा चाहिँ भाकामा अब यहाँ चाहिँ हातफारी पनि भन्छ, विभिन्न किसिमको कुरा छ, त्यो किसिमको यहाँ कार्यक्रम बन्दैछ। र अगाडिको भवनमा आज कलर गऱ्यौँ हामीले। तपाईँहरूलाई स्वागत छ। म भोलिको भिडियोमा तपाईँलाई चाहिँ खोकमा खोकलुङ केपिलासगढीको बाँसपानी अन्तर्गत खोकमा रहेको ठाउँमा कसरी पर्यटनहरू अथवा हाम्रो साम्पाङ आउन सक्छन् भन्ने विषयको इन्टिग्रेसन जिल्लाबाट यहाँसम्म राख्नेछु। र आजलाई म यो भिडियोबाट बिदा हुन चाहे। तपाईँलाई धन्यवाद मेरो भिडियो हेरिदिनु भएकोमा। सब्सक्राइब र लाइक गरिदिनु होला मन परेको खण्डमा है त। बाई।
हट्टेरिका यो जुम्लेखा साम्पाङ राईहरूको सम्मेलन पनि कच्चा बस भाइ छोसीकले चामस तम्म तम्म अफ मन्चा मन्चा पुपालाई मिनमा खाँदै चाहिँ त्यसको नग।
सापी छोसीको।
कसलाई सारा भयो हे।
साफी।
साफी नि। बाबुले नि यो क्यामे त खाला।